जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर तपाईहरुलाई उत्साह दिन आइसकेको छु। आज म तपाईहरुलाई मनमा पाप मुखमा वचन भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको जीवित वचनबाट बताउन चाहन्छु। आज कतिपटक मान्छेहरूको जीवनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ मनमा चाहिँ अधर्म बोकेको हुन्छ, मनमा रिस बोकेको हुन्छ, मनमा पाप बोकेको हुन्छ, मनमा चाहिँ नराम्रो कुराहरू सोचेर बसेको हुन्छ, तर मुखले चाहिँ राम्रै कुरा घोषणा गरिराखेको हुन्छ, मुखले चाहिँ प्रार्थना नै गरिराखेको हुन्छ, अरूले देख्दाखेरिमा चाहिँ के छ राम्रै कुरा बोलिराखेको हुन्छ, अरूको अगाडि चाहिँ एकदमै भक्त जस्तो देखाउँछ, तर मनमा चाहिँ नराम्रो सोचिराखेको हुन्छ, मनमा चाहिँ अधर्मलाई ठाउँ दिएको हुन्छ, मनमा चाहिँ पापलाई स्थान दिएको हुन्छ। त्यसपछि उनीहरूको जीवनमा काम हुँदैन। कतिपल्ट हामी के गर्छौँ है, मैले प्रार्थना गरेको छु त, मैले वचन घोषणा गरेको छु त, तर किन मेरो जीवनमा काम भएन भन्न सोच्छौँ। तर मुख्य कारण चाहिँ यो हो कि कतिपल्ट हामी घोषणा चाहिँ ठिकै गर्छौँ, वचन नै बोलिराखेको हुन्छौँ, प्रार्थना नै गरिराखेको हुन्छौँ, तर हृदयमा चाहिँ के हुन्छ, पापलाई स्थान दिइराखेको हुन्छ, हृदयमा चाहिँ नकारात्मक सोचहरू लिइराखेको हुन्छ, हृदयमा चाहिँ परमेश्वरको इच्छा विपरीतका सोचहरू बोकेर हिँड्ने गर्दछ। त्यसपछि के हुन्छ, हाम्रो जीवनमा काम हुँदैन। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु, मनमा पाप र मुखमा चाहिँ वचन बोके तापनि उनीहरूको जीवनमा काम हुँदैन। हालेलुया। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी यी कुराहरूबाट चाहिँ छुटकारा हुनुपर्दछ। यदि यसमा हामी बढ्यो भने है, मनमा चाहिँ अधर्म बोक्ने, अरूले देखेको छैन के अरे होइन, जे सोचे नि हुन्छ भनेर हृदयमा चाहिँ अरू कुराहरू सोच्दै बस्ने, अनि मुखले चाहिँ के छ राम्रो कुराहरू बोल्दै बस्ने। हृदयमा चाहिँ विश्वास छैन, हृदयमा चाहिँ परमेश्वरप्रति भक्त छैन, हृदयमा चाहिँ राम्रो कुराहरू छैन, हृदयमा चाहिँ वचनको कुराहरू छैन, तर मुखले चाहिँ घोषणा गरिरहेको छ। अनि त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नु हुँदैन। त्यसैले म तपाईँलाई यी कुराबाट हामी बस्नुपर्छ भन्ने विषयमा परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। आमेन। तपाईँले भजन सङ्ग्रह 66 को 18 र 19 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ। आमेन। तपाईँलाई के पाउनुहुन्छ भन्दाखेरि चाहिँ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए, मैले मनमा चाहिँ नराम्रो कुरा सोचेर प्रार्थना गरेको भए मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्थेन। तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने, यदि मैले मेरो हृदयमा चाहिँ अधर्मलाई आश्रय दिएको भए, मैले हृदयमा चाहिँ मेरो मनमा चाहिँ पापलाई स्थान दिएर प्रार्थना गरेको भए परमेश्वरले मेरो प्रार्थना सुन्नुहुने थिएन, तर साँच्ची नै परमेश्वरले सुन्नुभएको छ। कसरी सुन्नुभयो भन्दाखेरि चाहिँ हामीले हृदयमा अधर्मलाई आश्रय नदिएको कारणले, हृदयमा पनि मैले पाप नसोचेको कारणले चाहिँ परमेश्वरले मेरो प्रार्थनाका शब्दहरूमाथि ध्यान दिनुभएको छ भनेर तपाईँले भजन सङ्ग्रह 66मा तपाईँले पाउनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थना सुन्नाइ भएको पनि तपाईँ चाहनुहुन्छ भने तपाईँले हृदयमा पनि है, तपाईँले घोषणा राम्रै गर्दै हुनुहुन्छ होला, प्रार्थना राम्रै गर्दै हुनुहुन्छ होला, तर तपाईँले हृदयमा चाहिँ कसैप्रति तितो पिरो राख्दै हुनुहुन्छ, तर तपाईँले हृदयमा चाहिँ नराम्रो छाडा पापको सोचहरू अधर्मलाई स्थान दिनुभएको छ भने तपाईँको प्रार्थना सुन्नाइ हुँदैन। तर जब तपाईँले हृदयमा पनि धार्मिकतालाई स्थान दिनुहुन्छ, हृदयमा चाहिँ है परमेश्वरको इच्छालाई स्थान दिनुहुन्छ, हृदयमा परमेश्वरका कुरालाई स्थान दिनुहुन्छ, परमेश्वरले तपाईँको शब्दहरूमाथि ध्यान दिनुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, मुखमा मात्र होइन वचन, तर हृदयमा पनि हामीले राख्नु आवश्यक छ। मुखमा मात्र होइन विश्वास, हृदयबाट नै विश्वास गर्नु आवश्यक छ। तपाईँले मुखले चाहिँ राम्रै कुराहरू गर्नुभयो, म येशूको कुराको चोटले निको भएँ, म धनी भइसकेँ, म आशिषित भइसकेँ, मेरो परिवार यस्तो भइसक्यो, मेरो व्यवसाय, मेरो यो त्यो भन्दै तपाईँले मुखले चाहिँ घोषणा गर्नुभयो, तर हृदयमा चाहिँ के छ, तितो पिरो छ, हृदयमा चाहिँ अझै पनि शङ्का छ, हृदयमा चाहिँ यो भएन भने म त्यो गर्छु, हृदयमा चाहिँ तपाईँले विभिन्न अरू परमेश्वरको इच्छा विपरीत, परमेश्वरको वचन विपरीत तपाईँले सोच्दै हुनुहुन्छ, अनि चिन्तालाई स्थान दिनुभएको छ, डरलाई स्थान दिनुभएको छ, नराम्रो छाडा सोचलाई स्थान दिनुभएको छ भने तपाईँले सुन्नुहोस्, तपाईँले हृदयमा चाहिँ अधर्मलाई स्थान दिनुभएको छ, अधर्मलाई आश्रय दिनुभएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नु हुँदैन। तर ती कुराहरू तपाईँ फर्किनु भयो भने हृदयमा चाहिँ परमेश्वरको वचनहरू राख्नुभयो भने, हृदयमा चाहिँ जे तपाईँले प्रार्थना गर्नुभएको छ त्यो तपाईँले पाइसक्नु भनेर विश्वास गर्नुभयो भने चाहिँ परमेश्वरले तपाईँको शब्दहरूमाथि ध्यान दिनुहुन्छ अनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले अद्भुत, अचम्म र शक्तिशाली काम गर्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, मुखमा वचन र मनमा पनि वचन, मुखमा विश्वास र मनमा पनि विश्वास, मुखमा धार्मिकता र मनमा पनि धार्मिकता हुनु आवश्यक छ। अनि तब बल्ल परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यस्तै गरेर तपाईँले बाइबलमा हेर्नु भने रोमी 10:9 पदमा हेर्नु भने त एकदमै स्पष्ट रूपमा तपाईँले के पाउनुहुन्छ यो तपाईँलाई थाहा हुनसक्छ। म फेरि पनि तपाईँको निम्ति पढिदिन चाहन्छु। रोमी 10:9 पदमा यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। आमेन। यहाँ चाहिँ के पाउनुहुन्छ भन्दाखेरिमा मुखले चाहिँ स्वीकार गर्यौ तर हृदयमा चाहिँ जे सोचिनु हुन्छ केही फरक पर्दैन भनेको छैन, अथवा हृदयमा चाहिँ ठिक कुरा सोच्नु, मुखले फेरि जे भने पनि हुन्छ भनेर लेखिएको छ। तर यहाँ के भन्छ, मुखले पनि येशूलाई प्रभु भन्यौ र हृदयमा पनि तिमीले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हाम्रो हृदय र मुख चाहिँ सँगसँगै जानुपर्दछ। तपाईँले हृदयमा एउटा सोच्नुभयो, मुखले अर्को बोल्नुभयो भने तपाईँको जीवनमा काम हुँदैन। त्यसैले हृदयलाई र मुखलाई चाहिँ सँगै लिएर जानुपर्ने हुन्छ अनि सँगै जान्छ, नत्र भने हुँदैन, काम गर्दैन। तपाईँले मुखले एउटा बोल्नुभयो, हृदयमा अर्को विश्वास छ, हृदयमा एउटा विश्वास छ, मुखले अर्को बोल्नुभयो भने पनि काम हुँदैन। त्यसैले बाइबलले बताउँछ, यदि तिमीले येशूलाई प्रभु भनेर आफ्नो मुखले स्वीकार गर्यौ र हृदयमा विश्वास गर्यौ भने, है, हृदयमा पनि विश्वास हुनु पर्यो, मुखले पनि ठिक कुरा घोषणा गर्नु पर्यो। त्यसैले हाम्रो मनमा पनि विश्वास हुनु पर्यो, मुखमा पनि विश्वास हुनु पर्यो, मनमा पनि धार्मिकता हुनु पर्यो, मुखमा पनि धार्मिकता हुनु पर्यो। त्यसैले मनमा पनि येशू प्रभुमाथिको विश्वास हुनु पर्यो अनि मुखमा पनि येशू प्रभुमाथिको विश्वास हुनु पर्यो। कतिपल्ट के हुन्छ, हामी अरू बेला ठिकै बोल्छौँ है, सङ्गतिमा ठिकै बोल्छौँ, पास्टरसँग बस्दा ठिकै बोल्छौँ है, हाम्रा केही राम्रा व्यक्तिहरूसँग बस्दाखेरि ठिकै बोल्छौँ, तर के छ, सङ्गति सकेर गएपछि चाहिँ फेरि हाम्रो आफ्नै पारामा आउँछौँ। ए, यसले त्यस्तो भन्थ्यो, यस्तो, म त यस्तो हो, मेरो यो हुँदैन होला। प्रार्थना ठिकै हुन्छ, तर पछि प्रार्थना पछि सकेर गइसकेपछि के छ, फेरि त्यस्तै बोल्न थाल्छौँ। कतिवटा हामी सोध्छौँ सङ्गतिमा है, बोलेको बोली चाहिँ परमेश्वरले सुन्नुहुन्छ, सङ्गतिमा गरेको आराधना परमेश्वरले ग्रहण गर्नुहुन्छ। मण्डलीमा सङ्गतिमा बस्दाखेरि जुन हामीले घोषणा गर्छौँ त्यो चाहिँ परमेश्वरले सुन्नुहुन्छ, तर मण्डलीबाट बाहिर गइसकेपछि, चर्चबाट बाहिर गइसकेपछि जे बोले पनि हुन्छ, परमेश्वरलाई मतलब हुँदैन भनी सोध्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, चर्चमा होस्, तपाईँ बाहिर होस्, तपाईँ एक्लै हुँदा होस्, तपाईँ भिडमा होस्, तपाईँ जहाँ जानुभए तापनि, तपाईँले जे बोल्नुभए तापनि परमेश्वरले हरेक शब्दको लेखा लिनुहुन्छ, हरेक विचार उहाँले पढ्नुहुन्छ। त्यसैले हाम्रो हृदय र हाम्रो मन र हाम्रो मुख सबै असल, धर्मी, पवित्र हुन आवश्यक छ। त्यसैले बाइबलले भन्छ, हृदयले विश्वास गर्यो र मुखले स्वीकार गर्यो भने, त्यसैले हृदयबाट विश्वास आउँछ, मुखले चाहिँ प्रभु येशू हो भन्ने स्वीकार गर्यो भने तिम्रो बल्ल उद्धार हुनेछ। दुइटै मिल्न पर्यो है। त्यसैले दुईवटै कुरामा चाहिँ ठिक विश्वास हुनु आवश्यक छ। मनमा चाहिँ जे सोच्नुहुन्छ देखेको छैन है, मुखले चाहिँ राम्रो राम्रो भन्ने होइन। हाम्रो दुईवटै ठिक हुनुपर्छ, किनकि हाम्रो परमेश्वरले हृदय जान्नुहुन्छ। परमेश्वरलाई मात्र, उहाँलाई मात्र हाम्रो हृदय थाहा छ, उहाँलाई मात्र हाम्रो हृदय थाहा छ, उहाँले मात्र हाम्रो हृदय देख्नुहुन्छ, उहाँले मात्र हाम्रो हृदय पढ्न सक्नुहुन्छ, उहाँले हाम्रो हृदय जाँच्नुहुन्छ। त्यसैले परमेश्वरलाई हाम्रो हृदयमा पनि हामीले स्थान दियौँ, हृदयमा पनि धार्मिकताको लागि स्थान दियौँ। आमेन। तपाईँले पहिलो सामुएल 16:7 पदमा हेर्नुभयो भने तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ, परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, मानिसले जस्तो होइन शारीरिक कुरा हेर्ने, मानिसले बाहिरी बनावट हेर्छ, तर हाम्रो परमेश्वर हृदय हेर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई तपाईँले पाउनुहुन्छ। पहिलो सामुएल 16:7 पदमा यसरी लेखिएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। सामुएल के छ, राजा अभिषेक गर्नको लागि यिशैको घरमा पुगेको हुन्छ। यिशैले आफ्नो सबै छोराहरूलाई बोलाउँछ अनि सबैलाई बोलाउँदै गर्दा प्रार्थना गर्न लाग्यो, अब अभिषेक गर्न लाग्यो। सामुएलले यो होइन, हेर्दाखेरि राम्रै छ त, पहिलो सन्तान हो, हेर्दाखेरि हृष्टपुष्ट छ, बलियो छ, ज्यान मिलेको छ, लडाकु जस्तो छ, यो राजा भने एकदमै बेस्ट हो भनेर सायद सामुएलले अभिषेक गर्न लाग्यो। तर परमेश्वरले भन्नुभयो यो होइन, अर्कोलाई त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, यो होइन। मानिसहरूले चाहिँ बाहिरी बनावट हेरेर चाहिँ अभिषेक गर्न खोज्छ, तर म परमप्रभुले चाहिँ भित्र हृदय हेरेर विचार गर्छु। त्यसैले यिनीहरू कुनै पनि होइन भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसो भए कहाँ छ, कुन चाहिँ छोरा छुटेको छ, उसलाई बोलाऊ भनेर सामुएलले भन्नुहुन्छ। त्यसपछि सामुएलले भनिसकेपछि यिशैले चाहिँ दाउदलाई बोलाउँछ। अनि परमेश्वरले यही हो मैले खोजेको, मेरो हृदय अनुसारको मानिस हो यो भनेर चाहिँ जब परमेश्वरले भन्नुहुन्छ, त्यसपछि सामुएलले चाहिँ अभिषेक गर्नुहुन्छ। है, मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ यो हो कि मानिसले चाहिँ के छ, बाहिरी हेर्छ होइन, मुखले तपाईँले जे भन्नुभयो त्यो मात्रै जान्छ, तपाईँको हृदयमा के छ जान्दैन मानिसले। शैतानलाई पनि थाहा छैन तपाईँको हृदय, तपाईँले जे बोल्नुहुन्छ त्यो मात्र शैतानले थाहा पाउँछ, तर हृदयमा तपाईँले के सोच्नुहुन्छ, तपाईँको हृदयमा के छ शैतानले थाहा पाउँदैन। तर जब तपाईँले बोल्नुहुन्छ त्यसले बल्ल त्यति बेला थाहा हुन्छ। तर हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई चाहिँ हाम्रो हृदय पनि थाहा छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, परमप्रभुले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तपाईँले मुखले चाहिँ वचन घोषणा गर्नुभयो, मुखले चाहिँ राम्रै कुरा गर्नुभयो, मुखले चाहिँ प्रार्थना नै गरिरहनु भएको छ, तर तपाईँको मनमा चाहिँ अधर्मलाई स्थान दिनुभएको छ, तपाईँले मनमा चाहिँ छाडा कुरा सोच्नुभएको छ, तपाईँले मनमा चाहिँ अरू उछुटेको कुराहरू सोच्नुहुन्छ, मनमा चाहिँ हुने नहुने कुराहरू सोच्नुहुन्छ, तितो पिरो राख्नुभएको छ, अधर्मलाई स्थान दिनुभएको छ भने परमेश्वरले तपाईँको हृदयभित्र हेरेर विचार गर्नुहुन्छ अनि त्यो हृदय हेरेर परमेश्वरले तपाईँको प्रार्थना उत्तर दिनुहुन्छ। त्यसैले हामीले मनमा पनि परमेश्वरको लागि स्थान दिने, धार्मिकतालाई, विश्वासलाई हामीले जब स्थान दिन्छौँ अनि मुखमा पनि त्यही कुरा राख्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो मनमा र मुखमा दुईवटै ठाउँमा परमेश्वरको वचन, विश्वास, धार्मिकता हुनु आवश्यक छ। आमेन। त्यसैले हितोपदेश 28:13 पदले हामीलाई बताउँदछ है, तपाईँलाई थाहा छ होला यो पद एकदमै राम्रो पद छ। हितोपदेश 28:13 पदले के भन्छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसरी लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। यहाँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ जसले आफ्ना पापहरू लुकाउँछ है, मुखमा ठिकै छ, उसको हेर्दाखेरि राम्रै छ, तर भित्र चाहिँ पाप लुकाउनु भएको छ है भने त्यो जसले स्वीकार गर्छ, जसले त्यो त्याग्छ, त्यसले कृपा र अनुग्रह पाउँदछ। तर पाप लुकाउनेको उन्नति हुँदैन, पाप लुकाउनेको प्रार्थना सुन्नै हुँदैन, पाप लुकाउनेको जीवनमा परमेश्वरले काम गर्नु हुँदैन। त्यसैले हाम्रो हृदय र हाम्रो बोली दुईवटै ठिक हुन आवश्यक छ है। कतिवटा संसारका मान्छेहरू के हुन्छ, मुखले ठिकै पार्छ है, यति बजे आयो, ए हुन्छ हुन्छ म आउँछु है, कसैलाई सापट दियो, यति टाइममा फिर्ता हुन्छ हुन्छ म फिर्ता गर्छु है, हुन्छ। मुखले एउटा हुन्छ तर हृदय अर्कै हुन्छ है। त्यस्तो हो भने के हुन्छ, मान्छेलाई पनि मन पर्दैन नि। त्यसैले परमेश्वरले पनि चाहनुहुन्छ कि हाम्रो हृदय र हाम्रो बोली दुईवटै चाहिँ ठिक लाइनमा परमेश्वरको वचनअनुसार परमेश्वरलाई मनपर्ने इच्छा जीवन जिउन सकौँ। हामी त्यसैले पाप लुकाउनेको उन्नति हुँदैन, तर पापबाट फर्कनेको चाहिँ उन्नति हुन्छ। त्यसैले हाम्रो हृदयमा पापलाई स्थान नदिउँ, हृदयमा पाप नलुकाउँ, अधर्मलाई आश्रय नदिउँ। त्यसैले पाप लुकाउनेको उन्नति हुँदैन, तर त्योबाट फर्कने अनि ठिक कुराहरू हृदयमा राख्ने र ठिक कुराहरू बोल्नेको जीवनमा चाहिँ काम हुँदछ। हामी तपाईँले रोमी 12:1 र 2 पदमा हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसै लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। हामी यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ शरीर मात्र होइन, आफ्नो मन, विचार, भावना सबै परमेश्वरमा अर्पण गर है, नयाँ गर भनेर तपाईँले पाउनुहुन्छ। के छ तपाईँले यहाँ आत्मिकी उपासनाको रूपमा, आत्मिकी आराधनाको रूपमा चाहिँ आफ्नो आफ्नो शरीरलाई पनि अर्पण गर, तपाईँको बाहिरी बनावटलाई पनि अर्पण गर्नुहोस्, बाहिरी बोलीहरूलाई पनि अर्पण गर्नुहोस्, तपाईँले के हेरिदिनुहुन्छ त्यसलाई अर्पण गर्नुहोस्, के तपाईँले हेर्दै हुनुहुन्छ, के छुँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, ती सबै कुरामा परमेश्वरलाई अर्पण गर्नुहोस् र आफ्नो मनमा नयाँ भएर, त्यो मन त कसैले देखेको छैन, त्यो हृदय कसैलाई थाहा छैन, त्यसैले ती कुराहरूमा पनि नयाँ भएर अगाडि बढ। परमेश्वर चाहिँ भित्र र बाहिर दुइटै हेर्नुहुन्छ है, दुइटै हेरेर विचार गर्नुहुन्छ। त्यसैले मनमा पनि नयाँ हुनु पर्यो, शरीर पनि परमेश्वरलाई अर्पण गर्नु पर्यो। हामी जब यो दुइटै कुरालाई हामी ब्यालेन्समा लिएर जान्छौँ तब बल्ल परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु आजको वचनबाट है। कतिवटा हामी सोध्छौँ हामीले गरेको घोषणा ठिक भयो भने परमेश्वरले सुन्नुहुन्छ। हो, घोषणा ठिक हुनु आवश्यक छ, तर हाम्रो हृदय पनि परमेश्वरले हेर्नुहुन्छ। घोषणा चाहिँ ठिकै गर्नुभएको छ, म निको भइसकेँ, म निको भइसकेँ, म आशिषित छु, म धर्मी छु, म धनी छु, म पवित्र छु, म परमेश्वरको सन्तान हुँ, पवित्र आत्मा मन्दिर हो भनेर ठिकै गर्नुभएको छ घोषणा चाहिँ, तर हृदयमा चाहिँ के छ? तितो पिरो राखिराख्नु भएको छ, अधर्मलाई स्थान दिइराख्नु भएको छ, नराम्रो कुराहरू सोचिराख्नु भएको छ, छाडा कुराहरू सोचिराख्नु भएको छ, अनि तपाईँले बोलेको बोली व्यर्थ हुन्छ है। त्यसैले हामीले बोली पनि हाम्रो हृदय पनि ठिक तरिकाले चलाउन आवश्यक छ, अनि बल्ल हाम्रो जीवनमा हाम्रो प्रार्थना सुन्नाइ हुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हृदयमा चाहिँ वचन राख्नुहोस्। जब हामीले परमेश्वरको वचनलाई राख्दछौँ हाम्रो शरीर त्यतै जाँदछ, हाम्रो शरीर चाहिँ त्यता जान्छ जता मन डोरिन्छ। हालेलुया। त्यसैले यो मनमा चाहिँ, यो हृदयमा चाहिँ परमेश्वरको वचन राख्नुपर्छ। त्यसैले बाइबल भन्छ आफ्नो मनमा नयाँ हो। जब हामी मनमा नयाँ हुन्छौँ, जब हामी भित्र हृदयमा नयाँ हुन्छौँ, हाम्रो शरीर त्यतै जान्छ। तर मनमा नयाँ हुनु भएन, भित्र चाहिँ पाप राख्नुभयो, भित्र चाहिँ अधर्म राख्नुभयो, भित्र चाहिँ छाडाको राख्नुभयो, भित्र चाहिँ जे मनलाई त्यो राख्यो, संसारिक कुराहरू राख्यो भने शरीर पनि त्यतै जान्छ। त्यसैले भित्र हृदयमा वचन राख्नुहोस्। त्यसैले कलस्सी 3:16 पदले भन्दछ, तिम्रो हृदयमा प्रशस्त परमेश्वरको वचन रहोस्। हृदयमा वचन भयो भने हाम्रो शरीर त्यतै जान्छ। तपाईँले हृदयमा जे सोच्नुहुन्छ त्यो तपाईँ हुनुहुन्छ, जे तपाईँले हृदयमा विचार गर्नुहुन्छ त्यो मुखबाट निस्किन्छ है। कतिवटा मान्छेहरूको जीवनबाट छाडा कुराहरू किन निस्किन्छ मुखबाट भन्दाखेरिमा चाहिँ उनीहरूले भित्र हृदयमा छाडा सोचेको थियो होला, त्यही भएर छाडा निस्क्यो। ए झुक्केर झोकेर होइन, यदि बोल्दै बोल्थेन उसले कहिले पनि भने, सोच्दै सोच्थेन भने, हृदयमा हुँदै हुन्थेन भने कहिले पनि छाडा मुखबाट निस्कन्थेन। तर छाडा फ्याट्ट मुखबाट निस्क्यो भने यो हो कि उसको हृदयमा त्यो छाडा थियो, कतै न कतै लुकाएर राखेको थियो है, कसैले नदेख्दाखेरिमा छाडा बोल्ने बानी थियो होला है। कतिपल्ट के हुन्छ भने हामी अरूले नदेख्दा पनि जे छौँ नि त्यो अरूले देखिराखेको हुन्छ कतिपटक है। भित्र जस्तो छौँ त्यो बाहिर निस्कन्छ है। अरूले तपाईँलाई चिन्छ चिन्दैन त्यो मतलब भएन, तर परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, परमेश्वरलाई तपाईँको हृदय थाहा हुन्छ, तपाईँले के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, तपाईँ त्यसमा ध्यान गर्नुहोस्। परमेश्वरलाई थाहा छ। त्यसैले हृदयमा पनि मनमा पनि हामीले ठिक कुराहरू सोच्ने, नवीकरण गर्ने, वचन राख्ने, प्रार्थनामा समय दिने जब हामी गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा अद्भुत अचम्म र शक्तिशाली काम गर्नुहुनेछ। आमेन। तपाईँले हिब्रू 10:22 पदमा हेर्नुभयो भने तपाईँले यहाँ पनि पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ हिब्रू 10:22 पदमा, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामी तपाईँले के पाउनुहुन्छ भने है, हाम्रो हृदय र हाम्रो शरीर दुइटै चोखो भएर चाहिँ परमेश्वरको अगाडि जाउँ, परमेश्वरको सामु जाउँ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। हाम्रो हृदय र हाम्रो शरीर दुईवटै शुद्ध हुनुपर्छ। अनि त्यो शुद्ध गर्ने तरिका चाहिँ परमेश्वरको वचनले हो, प्रार्थनाले हो है। परमेश्वरको उपस्थितिले मात्र हाम्रो हृदय र हाम्रो शरीर दुईवटालाई नै अनि अनुशासित तुल्याउँदछ। आमेन। तपाईँले हितोपदेश 4 हेर्नुभयो भने तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। हितोपदेश 4 तपाईँले 23 र 24 पदमा हेर्नुभयो भने तपाईँले एकदमै स्पष्ट रूपमा के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। हेर्नुहोस् त यहाँ के भन्दछ, एकदमै संसारको बुद्धिमानी व्यक्ति सोलोमन राजाले के भन्दैछन् भने सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। तैँले हृदयमा जे सोच्छस् त्यो त्यही हो है। हृदयबाट जे विचार गरेको छ त्यो मुखबाट निस्कन्छ। त्यसैले भन्छ आफ्नो हृदयलाई पहिला सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। मूलको पानी कस्तो छ त्यही पानी यता आउँछ नि, त्यो त्यस्तै हुन्छ। मूलमा तितो पानी छ भने त्यो त्यहाँबाट बगेको पानी पनि खाँदाखेरि पछि कहाँ हुन्छ त्यो पानी, धारामा आएको हुन्छ है, त्यो पानी खाने तितै हुन्छ है। त्यो मूलमा मिठो थियो, एकदमै सफा थियो भने त्यो धारामा आउने पानी त्यही पानी मिठो हुन्छ, सफा हुन्छ। तर त्यहाँ धमिलो थियो, फोहोर थियो भने के छ, फेरि यता त्यस्तै हुन्छ। कतिपल्ट के हुन्छ, खोला सफा हुन्छ है, तर पानी पर्यो है। कहिलेकाहीँ अब कुनै माथि होइन हिमालको त्यता नजिकै चाहिँ के छ, पानी पर्यो, बाढी आयो है, केही पहिरो आयो भने के छ, फेरि अब उहाँ माथि कहाँ नदेखेको ठाउँमा पानी परेको हुन्छ, बाढी आएको हुन्छ, अनि तल त्यो खोला बगेको ठाउँमा पो धमिलो हुन्छ। किन भन्दाखेरिमा चाहिँ मूल फोहोर भयो, मूल फोहोर भएको कारणले तल खोला पनि फोहोर भयो। त्यस्तै गरेर जब हाम्रो हृदय फोहोर हुन्छ, हृदयमा पाप हुन्छ, हृदयमा अधर्म हुन्छ, हाम्रो मुखबाट त्यस्तै निस्कन थाल्छ। अरूलाई देखाउँदाखेरिमा राम्रै कुरा बोल्नु होला, तपाईँले वचनै बोल्नु होला, प्रार्थना गर्नु होला, तर तपाईँ कोही नहुँदा चाहिँ तपाईँ त्यही हो जे तपाईँको हृदयभित्र छ। त्यसैले बाइबल भन्छ सबै कुराभन्दा बढी, अरू कुराभन्दा बढी चाहिँ तैँले आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख भनेर परमेश्वरको वचनले बताउँदछ। त्यसपछि 24 पदमा हेर्नु भने कुवाक्य तेरो मुखबाट परिरहोस् है। जब हृदय ठिक हुन्छ तपाईँको मुख पनि ठिक हुन्छ। जब तपाईँले हृदयमा ठिक कुराहरू सोच्नुहुन्छ, ठिक कुराहरू राख्नुहुन्छ, सुरक्षित गर्नुहुन्छ, तपाईँको मुखबाट कुवाक्यहरू निस्कँदैन। भ्रष्ट कुराकानीहरू तेरो ओठबाट टाढै रहोस् है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको मनमा के छ त्यसले फरक पर्छ, तपाईँको हृदय के भरिएको छ त्यसले फरक पर्छ है। मुखले त ठिकै बोल्नुभएको होला, मुखमा त राम्रै कुरा घोषणा गर्नुभएको होला, तर हृदयमा पनि छ कि छैन त्यो घोषणा है। घोषणा त गर्नुभयो, हृदयबाट छ कि छैन, त्यसैले त्यो एकदमै आवश्यक छ। तपाईँले मर्कुस 11 हेर्नुभयो भने मलाई एकदम मनपर्ने पद मर्कुस 11:23 र 24 पदमा हेर्नु भने, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे सुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ हृदयमा शङ्का गरेनौ, हृदयबाट विश्वास गर्यौ र मुखले जे भन्यो त्यो हुन्छ है। हृदयमा शङ्का गर्यो, मुखले चाहिँ ठिक कुरा बोल्यो भने पनि हुँदैन, तर हृदयमा शङ्का गरेनौ, हृदयमा विश्वास गर्यौ र मुखले भन्यो भने त्यो तिम्रो निम्ति त्यस्तै हुनेछ है। हाम्रो हृदय र हाम्रो मुखको बोली चाहिँ सँगै जानुपर्छ, एउटै हुनुपर्छ विश्वास परमेश्वरको वचन पुरा हुनको निम्ति। आमेन। परमेश्वरको वचन पुरा हुनको निम्ति हाम्रो हृदय र हाम्रो मुखको बोली एउटै भयो, एउटै विश्वास बोल्यो भने मात्रै हाम्रो जीवनमा काम हुन्छ। नत्र के छ, मनमा चाहिँ पाप लुकाएको छ, मनमा चाहिँ अधर्म छ, मनमा चाहिँ छाडा कुरा छ, मनमा चाहिँ नराम्रो कुराहरू छ, मुखले चाहिँ ठिकै बोलिराखेको छ, मुखले चाहिँ वचनै बोलिराखेको छ, मुखले चाहिँ धार्मिकताको कुरा बोलिरहेको छ, मुखले चाहिँ परमेश्वरकै राम्रो कुराहरू बोलिरहेको छ, तर मनमा चाहिँ पापलाई स्थान दिएको छ, अधर्मलाई स्थान दिएको छौ भने हुँदैन। त्यसैले हृदय र मुख दुईटै एउटै हुनुपर्छ। हृदयमा परमेश्वरप्रति विश्वास, हृदयमा धार्मिकताको कुराहरू, हृदयमा परमेश्वरको वचनहरू, हृदयमा परमेश्वरको डर र भयहरू, अनि मुखले पनि ठिक कुरा बोल्यो भने हाम्रो जीवनमा काम हुन्छ। आमेन। त्यसैले मर्कुस 11:23 र 24 बोल्यो भन्छ, तिमीले हृदयमा शङ्का गरेनौ भने, यहाँ भन्न सक्थ्यो नि हृदयमा जे गरे पनि गर, शङ्का गरे नि हुन्छ, तर बोली चाहिँ ठिक गर है तिम्रो भन्न सक्थ्यो, तर होइन, येशू प्रभु आफैले भन्नुभयो हृदयमा पनि तिमीले विश्वास गर्नु आवश्यक छ। हृदयमा पाप होइन, विश्वास गर्नु, अनि मुखले जे भन्छौ है, मुखले त्यो समस्यालाई हटेर जा भन्यो भने तिमीहरूको निम्ति त्यस्तै हुनेछ। अनि प्रार्थनामा जेसुकै माग्छौ त्यो तिमीहरूको हुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको परमेश्वरको वचनबाट यही नै उत्साह दिन चाहन्छु कि मनमा पाप, मुखमा वचन होइन। मनमा पनि वचन, मुखमा पनि वचन, मनमा पनि विश्वास, मुखबाट पनि विश्वास, मनमा पनि धार्मिकता, मुखबाट पनि धार्मिकता, हृदयमा पनि परमेश्वरलाई स्थान र मुखलाई पनि परमेश्वरको स्थान दिनुभयो भने चाहिँ तपाईँको जीवनमा परमेश्वरले अद्भुत, अचम्म र शक्तिशाली काम गर्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हृदयबाट विश्वास गर्नुहोस्, हृदयमा धार्मिकताको स्थान दिनुहोस्, हृदयमा परमेश्वरलाई स्थान दिनुहोस् र मुखबाट पनि परमेश्वरको वचन घोषणा गर्नुहोस्। अनि बल्ल तपाईँको जीवनमा परमेश्वरले महान, शक्तिशाली र अद्भुत काम तपाईँको जीवनमा गर्नुहुनेछ। आमेन। त्यसैले परमेश्वरले तपाईँको जीवनमा अद्भुत, अचम्म र शक्तिशाली काम गर्नुभएको होस्। र तपाईँलाई यो भिडियो आशिषित लाग्यो भने तपाईँले आफ्नो साथीहरूलाई, आफ्नो चर्चको ग्रुपहरूमा, तपाईँले आफ्ना इष्टमित्रहरूलाई आफ्नो विभिन्न सोसियल मिडियाहरूमा सेयर गर्नुहोस्, ताकि तपाईँ मात्रै नभएर अरूहरू पनि आशिष बन्न सक्नुभएको छ। तपाईँको केही प्रार्थना विषयहरू छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। र तपाईँ यो भिडियोबाट आशिष हुनुभयो भने तपाईँले कमेन्टमा आफ्नो गवाई अथवा तपाईँले मेरो वाट्सएपमा गवाई पठाउन सक्नुहुन्छ। अनि तपाईँको जीवनमा अरू केही कुराहरू छ भने तपाईँले मलाई सम्पर्क गरेर तपाईँले बताउन सक्नुहुन्छ।
हालेलुया। परमेश्वरले तपाईँको जीवनमा अद्भुत काम गर्नुभएको होस्, आशिषित काम गर्नुभएको होस्, महान र शक्तिशाली काम गर्नुभएको होस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you.